गरी आज इस्लाम धर्मावलम्बीहरूको महान पर्व ईद उल फित्र मनाइएको छ। निकै हर्षोल्लासका साथमा यो पर्वलाई मनाइन्छ र खास गरिकन पवित्र महिना रमजानको समापन सँगै अर्को दिन ईद उल फित्र अर्थात् ईद, अर्थात् यसलाई खुसीको पर्व पनि भनिन्छ र यो पर्व आज नेपालगञ्जको बीपी चोकमा निकै हर्षोल्लासका साथमा नेपालगञ्जको बीपी चोकमा स्थित रहेको ईदगाहमा सामूहिक नमाज र प्रार्थना गरेर यो पर्व सम्पन्न हुँदैछ। र साथसाथै यो पर्व एक आपसमा जोड्ने, एक आपसमा शान्ति सद्भाव कायम गर्ने, गरिबलाई दान गर्ने र एक आपसमा हामी सबै मिलेर बस्ने, आपसी भाइचाराको सन्देश दिने पनि एक किसिमको यो चाडपर्वले सन्देश पनि प्रवाह गरेको छ।
म जहिरुल हक जिनु, एउटा कलाकार हुँ र आज ईदको दिन म सम्पूर्ण नेपालीहरूलाई ईदको शुभकामना दिन चाहन्छु। र यो ईद खास के हो भने ईदको बेलामा हामी आफन्तहरूलाई र आफ्ना दुश्मनहरूलाई गलेर मिलेर एक आपसमा त्यो जुन पुरानो दुश्मनी जुन छ त्यसलाई बिर्सेर हामी एक भएर एकजुट हुनुपर्छ र मिल्नुपर्छ। ईदको मेन उद्देश्य नै यही हो कि आफ्नो पुरानो सिकुवा सिकायतहरूलाई बिर्सेर हामी एक हुनुपर्छ। यति भन्दै म बिदा हुन्छु। होस्।